आर्ट एन्ड एन्टरटेनमेन्ट डायरीका साथमा म लक्ष्मी। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। निर्वाचन विरोधी गतिविधिमा संलग्न करिब 200 जना विभिन्न जिल्लाबाट पक्राउ परेको गृह मन्त्रालयले जनाएको छ। उम्मेद्वारमाथि आक्रमणका घटना बढ्दै जाँदा प्रदेश स्तरीय सुरक्षा समितिको बैठक अहिले विराटनगरमा जारी छ। मेलम्ची खानेपानी आयोजना अन्तर्गत काठमाडौँको सुन्दरी जलस्थित पानी प्रशोधन केन्द्रको निर्माण कार्य सम्पन्न भएको छ। प्रतिदिन 8 करोड 50 लाख लिटर पानी प्रशोधन गर्न सक्षम रहेको निर्माण कम्पनीको दावी छ। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 7 स्थित च्यानमको पाथीभरा जंगल नजिकै आज बिहान बम विस्फोट भएको छ। सदरमुकाममा हुने वाम गठबन्धनको कार्यक्रमका लागि गएको गाडीलाई लक्षित गरी बम विस्फोट गरिएको हो। पदबाट राजीनामा दिन राष्ट्रपति मुगाबेलाई सत्तारूढ दलकै दबाव बढेको छ। राजधानी हरारेमा आज विरोध र्याली निकाल्ने तयारी भइरहेको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। र मलेसियामा जारी एसएससी अन्डर 19 एसिया कप क्रिकेटमा सहभागी नेपाली किशोर टोली आज स्वदेश फर्किएको छ। टोली नेपाल एयरलाइन्सको नियमित उडान मार्फत बिहान 10:30 बजे काठमाडौँ आइपुगेको हो। मुख्य समाचार हेडलाइन्सपछि अब समाचार विस्तारमा। पूर्व मन्त्री लालबहादुर पण्डितको आत्मकथा बजारमा आएको छ। मन्त्री भएको बेला आफ्ना अडान र कामहरूबाट चर्चामा आएका उनको आत्मकथा सिंहदरबार बदल्ने संघर्ष बजारमा आएको हो। सामान्य प्रशासन मन्त्री हुँदा उनले ग्रीन कार्डको आवेदन दिनेले राज्यका जिम्मेवार ओहदामा बस्न नपाउने घोषणा गरेका थिए। यसले ठूलो बहस पनि निम्त्याएको थियो। साइकल चढ्ने उनको सरल जीवनशैली पनि त्यति बेला चर्चाको विषय बनेको थियो। उनको प्रशंसामा हास्य कलाकार मनोज गजुरेल लालबाबु भन्दै धेरै ठाउँमा प्रस्तुति दिन समेत गएका थिए। पुस्तकमा एमाले नेता लालबाबुका थुप्रै रोचक भोगाई समेटिएको बताइएको छ। पण्डितको यात्रा, बाटो र पाइलाहरू धेरैका निम्ति पठनीय हुन सक्ने प्रकाशकको दावी रहेको छ। एकादेशमा इन्टरनेसनल सर्ट फिल्म फेस्टिभलको दोस्रो दिन आज पनि विभिन्न विधाका चलचित्रहरू देखाइँदैछन्। आज फिनल्यान्ड, स्पेन, फ्रान्स, इटली लगायतका सर्ट फिल्महरू देखाइँदैछन्। आफ्नै सन्तानबाट तिरस्कृत एक आमाको कथा मदर पनि हेर्न पाइने म्यानमारमा बनेको द रोबले युवा भिक्षुको जीवन संघर्ष देखाउने आयोजकले जनाएको छ। फेस्टिभलको पहिलो दिन हिजो 40वटा कथा पर्दामा देखाइएको थियो। काठमाडौँको कमल पोखरी स्थित कुमारी हलमा चलिरहेको लेट there be light विधा अन्तर्गतका 4 फिल्मबाट प्रदर्शन थालिएको थियो, जसमा नेपाल, सर्बिया, नर्वे र इरानमा बनेका फिल्महरू देखाइएको थियो। अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। बलिउडका चर्चित नायक सलमान खान काठमाडौँ आउने भएका छन्। 7 वर्षअघि क्यानेडियन पप गायक ब्रायन एडम्सलाई काठमाडौँमा उतारेर हालसम्मकै सबैभन्दा ठूलो सांगीतिक कार्यक्रम गर्ने ओडिसी इन्टरटेनमेन्टले सलमानलाई पनि नेपाल ल्याउन लागेको हो। फागुन 26 गते शनिबार टुडीखेलमा हुने Dabangg the Salman Khan live in Nepal कन्सर्टमा उनी सहभागी हुने ओडिसीका प्रबन्ध निर्देशक तथा पर्यटन व्यवसायी सीमान्त गुरुङले जानकारी दिए। ओडिसी इभेन्ट आयोजना गर्ने नेपाली कम्पनी हो। यसले सलमान सहितका कलाकारलाई दिनुपर्ने पारिश्रमिक भुक्तानीका लागि गत बिहिबार नै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग अनुमति माग्दै निवेदन दिएको छ। राष्ट्र ब्याङ्क मार्फत भारतीय मुद्रा भुक्तानी गर्नुपर्ने भएकाले मन्त्रालयसँग अनुमति मागेको पर्यटन सचिव महेश्वर नेउपानेले बताउनुभयो। सलमान सहित प्रभुदेवा, ज्याकलिन फर्नान्डेज, जरिन खान, डेजी शाह, मित ब्रदर्स लगायत पनि नेपाल आउने भएका छन्। सलमानका भाइ सोहेल कन्सर्ट हुने स्थान, बस्ने होटल, सुरक्षा लगायतका विषयबारे बुझ्न केही सातापछि नेपाल आउने बताइएको छ। कन्सर्टमा 25,000 भन्दा बढी दर्शक श्रोता सहभागी हुने अपेक्षा आयोजकको छ। कलाकार क्षेत्रलाल कायस्थ प्रतिष्ठान पोखराले कला साधनामा लागेकाहरूलाई प्रोत्साहन पुर्याउने उद्देश्यका साथ 50,000 राशिको नवीन कलाश्री पुरस्कार घोषणा गरेको छ। वरिष्ठ कलाकार क्षेत्रलाल कायस्थको 75औं जन्मदिवसका अवसरमा आयोजित कार्यक्रममा प्रतिष्ठानका अध्यक्ष लोकप्रसाद गुरुङले कलाका क्षेत्रमा विशिष्ट योगदान पुर्याउने एकजनालाई प्रत्येक 2 वर्षमा पुरस्कृत गर्ने जानकारी दिनुभयो। सो अवसरमा कलाकार कायस्थद्वारा सृजना गरिएका कलाको 12औं एकल चित्रकला प्रदर्शनीको समेत उद्घाटन गरिएको थियो। हवस् त यिनै प्रसंगसहित आर्ट एन्ड एन्टरटेनमेन्ट डायरी अहिलेलाई यही सकिन्छ।
मध्याह्न 12 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई लक्ष्मी बिदा हुन्छु। नमस्कार।